वा क्या दामी देखियो यार।
हाम्रो गाउँ होइन?
त्यो गाउँ चाहिँ हाम्रो गाउँ हो है। दामी नाइस देखिरहेछ यहाँबाट, यस्तो राम्रो देखिरहेछ। यो ट्रक कहाँ बिचा आहा सटरै सटर परेछ है। ए हरन लाउँदो रहेछ नि त्यसले होइन?
हरन पनि रुनी हरन लाउँछ।
लाटै दामी हरन रहेछ यो।
काम दिएछ यार, जति दियो भने पनि।
काम दिनु नि सामान ठुलो कुरो भयो भने त नि।
सर्भिस गरेर दिनुपर्छ, सर्भिस गरेर दिनुपर्छ क्या।
परिहाल्यो नि, त्यत्रो दिनसम्म चलायो। यो चाहिँ हाम्रो गाउँ है, माथि देखिरहेको छ। पुरै डाँडाको बासिन्दाहरू हामी चाहिँ अहिले पुडरको बाटो, यो चाहिँ बिपी मार्ग भन्छन् यसलाई। एकदमै अहिलेको चलेको बाटो हो खास यहाँनिर यो।
पहिला चाहिँ ठुलोको बाटो भन्थे,
अब यो चाहिँ किनभने यहाँ अब के बन्न लाग्छ, एयरपोर्ट बनेपछि चाहिँ यो एरिया चाहिँ एकदमै भिआइपी एरिया हुनेवाला छ।
हो बाबा फुच्चाउँदै हाल्छ आउने क्या
हामी आज चाहिँ खासमा एउटा बाइक लिन जान लागेको होइन हजुर?
हो बुक गर्न।
बाइक। हामी चाहिँ आज बाइक बुक गर्न जान लागेको खासमा। अब हेरौँ कस्तो हुन्छ बाइक। यो चाहिँ कोरियनहरूको प्यानल छ है, हाउसिङ को हामीले काम गर्थ्यौँ नि कोरियामा, हो त्यही काम हुन्छ क्या त्यहाँ। फक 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 नआत्तिन, जस्ता नै आत्तिने यार सानो बच्चा जस्तो के, एउटा मेच्योरनेस भन्ने पनि हुन्छ क्या मान्छेमा। This is the best line academy, my daughter.
यो कहाँ हो स्कुल?
यो स्कुल यही हो।
यो ठुलो छ कि सानो छ?
ठिकै छ। अहिले चाहिँ हामी मियापाटन आएका छौँ होइन। हामी चाहिँ हाइवेबाट नआइकन मियापाटनको बाटो आएको भएर चाहिँ मियापाटन बाटोमा हिँडिरहेको छौँ। अब चाहिँ मियापाटन आइसक्यो। त्यसपछि हामी चाहिँ अब भद्रकाली मन्दिर साइडबाट जान्छौँ कि कता जान्छौँ?
शीतल देवी हुँदै
शीतल देवी हुँदै, भद्रकाली मन्दिर शीतल देवी हुँदै हामी चाहिँ माथि महेन्द्रपुर रानीपौ हुँदै हामी यहाँ त्यसपछि नयाँ बजारमा गएर हाम्रो गन्तव्य बन्द हुनेछ आजको।
रानी बाबा आउँदै नयाँ बजार, नयाँ बजार।
वाउ, ए डगी what's up? आज पुसे पन्ध्रमाको दिन नि बाहिर बाहिर हिँड्ने यार तिमीहरू यार लास्टै।
पुसे 15को दिन त हिँड्ने हो नि,
ए गाइज होइन साँच्चै ह्याप्पी पुसे पन्ध्रमा। आज पुसे पन्ध्र हो, आज लट्टे खाने दिन होइन, घरमा रमाउने दिन, घर फ्यामिलीहरूलाई टाइम दिने दिन हो।
मजाले लटे बनाएर खाने होइन।
तर पनि म चाहिँ आज बाहिर हिँडिरहेको छु। यो चाहिँ एक्ज्याक्टली यो मियापाटन भन्छ हामी, पहिलाको मियापाटन हो।
मियापाटन चोक
मियापाटन चोक। यहाँ चाहिँ दामी रुख छ, नरेन्द्र मिल। अनि यताबाट यो बाटो चाहिँ कामखोला गइन्छ होइन। अनि यो साइडबाट चाहिँ हामी जाने भनेको भद्रकाली। ओ वा, गुम्बा देखिरहेछ, दामी नाइस भ्यू देखिरहेछ होइन। यहाँबाट गुम्बा गइन्छ। यहाँ धेरै ब्रेकर राखेको रहेछ कि खासमा भने होइन, ब्रेकरले धेरै असर पार्छ यार। This is गुम्बा, माटेपानी गुम्बा यसलाई भन्छन्। त्यसको पछाडिपट्टि चाहिँ दामी हिमाल श्रृङ्खला देखिराख्नु भएको छ तपाईँहरूले। यो रेडियो नेपाल हो, हामी आफ्नै स्कुटीबाट बोलिरहेका छौँ। अनि यो चोकलाई चाहिँ भद्रकाली चोक भन्छन् कि होइन? This is the Bhadrakali Chowk. यहाँ चाहिँ भद्रकाली मन्दिर जाने बाटो यतापट्टि पर्छ गाइस होइन। यहाँ चाहिँ यसलाई यो चोकलाई के भन्छ साँच्चै यार? ए गौडाको मुख, this is the Gaunda Mukh. ओए यहाँ चाहिँ गौडामुख साइड आइयो हामी। अनि हामी पिएन कलेज पढ्ने बेला यहाँ यो बाटो खुब हिँड्यो। यहाँ चाहिँ शङ्करको घर यहाँ नजिकै छ। सायद शङ्करले नि हाम्रो यो भिडियो हेऱ्यो भने चाहिँ मिस you man.
हो
अनि अब हामी माटेपानी गुम्बा जाने बाटोको साइडमा आइसक्न लागेका छौँ। यसमा
स्कुटीको प्रब्लम के हो दाइ थाहा छ? यो बम्पर आयो भने पुरै ऊ हुने के,
रोकिन्छ, रोकिने?
रोक्नै पर्ने के, नत्र हुने के, उफ्रिने के।
अँ अँ
बाइकमा सानोतिनो केही पनि असर गर्दैन होइन।
अँ पहिला पहिला यो बाटो कति राम्रो बनाएको क्या, यहाँबाट माटेपानी गुम्बा जान्छ है। यो माटेपानी गुम्बा हो, दामी केरा, ठुलो केरा। एनिवे गाइज होइन, सबै मान्छेहरू चाहिँ सबै तपाईँहरू जो जो हेर्नुहुन्छ एकदम घरमै बस्नु होला धेरै जसो होइन। बढी एकदम धेरै काम पऱ्यो भने चाहिँ बाहिर निस्किनु होला। स्टे सेफ, स्टे होइन, मास्कमा एकदमै सधैँ बस्नु होला।
फेरि अचेल अर्को रोग पनि लाग्छ त।
अनि राम्रोसँग हात खुट्टा धुनु होला, सफा सुग्घर हुनु होला होइन। चार वा जहाज यार हाम्रो घर नै जुगाटा।
बुद्ध बुद्ध हेर के
बुद्ध यार मैले हेर्नै पाइनँ, म बोल्दा बोल्दा यहाँ बुद्धको मिस भएछ। एक्ज्याक्टली हामी अब चाहिँ शीतली देवी माईको मन्दिरमा आइसकेका छौँ। जय शीतली देवी होइन। यहाँ पहिला पहिला खुब पूजा गर्न आइन्थ्यो होइन, परेवाहरू चढाउने चलन थियो कि जमाना। तर अहिले चाहिँ परेवाहरूलाई त शान्तिको प्रतीक मान्छन्, त्यही भएर चाहिँ कसैले पनि चढाउँदैनन्, मार्दैनन्, केही गर्दैनन्। तर पहिला यहाँ चाहिँ परेवाहरू ल्याएर चढाउने चलन थियो क्या गाइस होइन। तर अहिले चाहिँ त्यो
हेराउँदा पनि परेवा लिएर जानु भन्थ्यो त्यतिखेर, हेराउँदा पनि परेवा लिएर जानु भन्थ्यो के, अहिले चाहिँ भन्दैनन् फेरि।
त्यस्तो छ अहिले। यो चाहिँ शीतल देवी, हे शीतली माता
जय शीतल देवी,
रक्षा गर भगवान्, सम्पूर्ण देशलाई रक्षा गर, सम्पूर्ण नेपालीहरूलाई रक्षा गर, सम्पूर्ण के भन्छन् विश्वभरिका मान्छेहरूलाई होइन, मान्छेलाई पनि रक्षा गर।
सिङ्गो नेपाललाई रक्षा गर।
यो घर चाहिँ दामी बनाएको गयो। आऊ नाइस, वाउ। मैले आज भन्नाले वान सुट भिडियो गरिरहेको छु खासमा।
ठ्याक्कै उहाँ पुगिन्जेल है,
पुइन्जेलसम्म मेरो मोबाइलको मेमोरी लगभग सकिन्ला होला सायद, मेरो मेमोरी एकदम कम छ, तैपनि म
मेरोबाट खिच्न पनि।
ठिक छ खिचौँला अहिले फेरि पनि। आऊ हात चाहिँ लास्टै गलिरहन्। भिडियो फिल्मिङ पनि गाह्रै काम हो क्या खासमा नि भने, एडिटिङ झन् ह्याङ हुन्छ। त अस्ति सराङकोट गएको थिएछ है, एक्लै गएको?
होइन साथी,
कोसँग?
एकजना साथी थियो,
ए अनि प्याराग्लाइडिङ गरेको?
गरिन। प्रेमले गर भनिरहेछ यार, गर्ने होइन?
गरियो।
गरौँ न त। हो
वाउ मन्दिर, नाइस मन्दिर। बाटो बाटोमा यस्तो मन्दिर भयो भने एकदमै पोजिटिभ भाइब आउँछ कि खासमा भन्ने भने। मलाई एकदम रमाइलो लाग्छ मन्दिरहरू देख्यो भने। हामी अब नेपाल दूरसञ्चारको कार्यालय लगभग आइसक्यौँ। यहाँबाट मणिपाल हस्पिटल पनि यहीँबाट गइन्छ। अनि पहिला पहिला दूरसञ्चारको छुट्टै महत्त्व थियो कि यो चाहिँ टेलिकमको,
कति सिमको लागि कत्रो उहाँसँग लाइन हो कि
यो नेपाल टेलिकमको यो कार्यालय हो, पोखराको बिच बिच भागमा छ। अनि यो बाटो चाहिँ मणिपाल हस्पिटल गइन्छ यहाँबाट।
मणिपाल।
तर बाटो चाहिँ दामी बनाएको छ क्या यार, केपी सरकारको पालामा बन्यो भने त्यो रहेछ क्या हो।
झलनाथले भन्छ केपीले बनाएको होइन, के अरे सहकर्मीहरूले बनाएको भन्दै थियो के अरे अस्ति।
यहाँ पनि कति राम्रो राम्रो सटरहरू बनेछन् होइन। नेपाल पनि डेभलप भइरहेछ यार, कसले भन्दैन डेभलप भएको छैन भनेर, डेभलप भइरहेछ। यहाँ चाहिँ आर्मीहरूको यो के अरे फुलबारी पृतना आर्मीहरूको यो चौकी हो। चौकी भन्छन् के भन्छन्, अड्डा भन्छन् के भन्छन् यो
त्यसलाई फुलबाली ब्यारेक होला नि, ब्यारेक होइन यो।
हँ ए ब्यारेक, साँच्चै ब्यारेक भन्छन्। शोभा भगवती मन्दिर आयो यहाँ। यो मन्दिरको पनि छुट्टै रौनक छ क्या खासमा। यहाँ धेरै पहिला पहिला यहाँ चाहिँ रामनवमीको दिन ठुलो हुन्छ। यहाँ चाहिँ यो चाहिँ सैनिक आवासीय माध्यमिक के के लेखिरहेको छ guys.
This is Mahendrapul
ल है, अब चाहिँ महेन्द्रपुरको पुल आयो। यो पुल हो। यो हाम्रो तल मुनि चाहिँ हाम्रो सेती चलिरहेछ, हामी चाहिँ माथिबाट चुइँ हिँडिरहेछौँ। र अब यतापट्टि टेलिकमको ठुलो टावर देखिराख्नु भएको छ होला तपाईँहरूलाई चाहिँ, हामीले पनि देखिराखेका छौँ। आज कस्तो भ्लगिङ नि कस्तो भइरहेको यहाँ चाहिँ कति धेरै पुलिस महेन्द्रपुल चौकै त्यहाँ यता पालीको चोक, यता चाहिँ नयाँ बजार साइड।
नयाँ बजार।
अझ तल हो। हामी अब डेस्टिनेसनमा आइसकेका छौँ। त्यहाँ चाहिँ बुलेटको सोरुम होइन, हामी बुलेटको सोरुममा आइसकेका छौँ। अब लगभग आइसक्यो। अब अलि दिनपछि चाहिँ तपाईँहरूले चाहिँ बुलेटको आवाज सुन्न सक्नुहुनेछ डट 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 गर्दै। अहिले चाहिँ स्कुटर भयो नि, यो डोजर रहेछ, जोत्ने खन्ने र खनाउने भाँडो। यहाँ वा राम्रो काम भइरहेको रहेछ यहाँ पनि। Nice job man. यता पनि राम्रो राम्रो, यता पनि राम्रो, सबतिर राम्रो। पोखरा छ, पोखरा जहिले पनि हटमै छ क्या, जहिले नि एकदम राम्रो छ। यहाँ धेरै जसो पोखरामा बस्नेहरूले चाहिँ सबैलाई थाहा होला, यहाँ चाहिँ धेरै जसो बाइकहरू चाहिँ यहीँबाट किनिन्छ, किन्ने बेच्ने।
नयाँ बजार।
त्यो कान्छोको रिकन्डिसन कता हो त नि?
उता हिँड्दा जाने बाटोतिर बागलुङ बस पार्क भन्छ माथि।
ए होन्डाको सोरुम यहाँ चाहिँ गण्डकी ट्रक यातायात व्यवसायी सङ्घ भनेर लेखिरहेको रहेछ। राम्रो बिच बिच बाटोमा। This is royal इनफिल्डको, wow, हामी रोयल इनफिल्डको उसमा आइसक्यौँ सोरुममा। के छ
हेलो,
दुई चार शब्द भनिदेऊ न।
दुई चार भन्नाले आज पुसे 15को धेरै धेरै शुभकामना सबैजनालाई होइन। अनि पछि
त्यति हो। अनि अब चाहिँ के गर्ने छ?
अब चाहिँ भित्र पसिन्छ। 9864
This is the Royal Enfield Himalayan होइन, यो चाहिँ जहाँ पनि चढ्न सक्छ भन्दा सुन्थेँ मैले। This is nice bike, दामी टायर, ठुल्ठुलो टायर। रोयल इनफिल्डको यस्तो यस्तो टक्क टक्क देखिरहेको छ सबै उसमा। ओ यार यो कति बलियो मान्छे रहेछ यार, रोयल इनफिल्ड उचालिदियो यार यसले।
666 अनि 1596।
रोयल इनफिल्ड ब्रिटिसको है,
ब्ल्याक एउटा नयाँ कम्पनी कस्तो रहेछ।
सुरुमा त ब्रिटिसको, पछि इन्डियन कम्पनीसँग गरेको।
सुरुको कम्पनी चाहिँ ब्रिटिस हो।
ब्रिटिस हो क्या।
अँ नाइस।
पार्टी खानु
होइन,
ओ उहाँ राखेँ माथि
ओइ सिधु, ओइ यस्तो यस्तो कपडा किन है।
एउटा ज्याकेट चाहिँ किन्नुपर्छ सेफ्टी। आउँछ कि आउँदैन भैया?
अँ
ग्रेमै किन होइन,
सब क्लासिक के।
सर अब त्यो हजुरले ग्रे नलिने ब्ल्याक लिने भन्दा झुलेर उ गर्नुभएको ग्रे भन्दा किन बढी कन्फ्युज हुन्छ।
ब्ल्याक पनि राम्रो कलर अहिले डिस्कस गर्छु है म।
ए हुन्छ, पछि आएर अब एक दुई दिनपछि
ओइ सिधु, यो कलर नै राम्रो यार।
फोन गरेर गर्दा हुन्छ होला नि।
यो ब्ल्याक
ब्ल्याक ग्रे ब्ल्याक ब्राकेटमा उ गर न, ब्ल्याक प्लस ग्रे
ब्ल्याक र ग्रे राख्दैन, दुइटामा एउटा सेलेक्ट गर्छ है। ल्याउनु सर, म साइन हानिदिन्छु, मेरो खतरा साइन हान्छु। कुन चाहिँ दुइटामा एउटामा गर्ने कि कुनमा गर्ने?
हजुर, दुइटामा गरिदिनु तल।
ये बात सिरियस फोटो खिच्छु त।
एउटा हजुरको लागि, एउटा हाम्रो लागि है।
कपी भयो यो।
यो चाहिँ नहराउने छ,
ल ल ल,
फोटो खिचेर राख्नु न, यस्तो गर्नु न।
ल यस्तो देखाएन भाइ, यस्तो देखाएन।
आउनु न सँगै यार।
5,10,000 हो।
5100 हेऱ्यो भन्छु क्या।
ए
5100।
ल भाइ धन्यवाद।
ल है,
ल
ल हुन्छ सर, ल।
ल है, बधाई छ है गाइज। अब
ल सर, बियर चुस्ती हान्नु परिहाल्छ
हामी जाम जाम।
ए बिहा दिउँसो कसले हान्छ यार।